घर बाहिरको काम आकर्षक बनाउन, त्यस्तै अब पार्किङको स्पेस निर्माण गर्दा चाहिँ के के कुरामा ध्यान दिने? तपाईँले घर बनाउनुभन्दा पहिला प्लानिङ गरेर घर निर्माणको काम सकिसकेपछि ह्यान्डओभरसम्म के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले 60वटा एपिसोडको नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 58। घर निर्माणको काम फिनिसिङसम्म सकिसकेपछि पनि अब त्यहाँ चाहिँ घरको बाहिरको जुन त्यहाँ बचेको स्पेसहरू हुन्छ त्यसलाई चाहिँ कसरी थप आकर्षक गराउन सकिन्छ भनेर चाहिँ यो अब निर्माण पछिको काममा ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी अब त्यहाँ चाहिँ हिँड्नको लागि होस् अथवा चाहिँ गाडी पार्क गर्नको लागि, त्यसै गरी अब त्यहाँ पानी जम्ने समस्या नहोस् भन्नको लागि चाहिँ ड्रेनेज जस्ता धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। घर बाहिरको फ्लोरिङको काम गर्नको लागि तपाईँलाई धेरै अप्सनहरू हुन्छन्। त्यो मध्ये एउटा सजिलो भनेको चाहिँ ब्लक लगाउने हो। ब्लक चाहिँ तपाईँले धेरै सेपमा पाउन सक्नुहुन्छ र अब यो लामो समयसम्म टिकाउ पनि हुन्छ। र त्यसै गरी अब पेभमेन्टको लागि अर्को अप्सन भनेको चाहिँ कङ्क्रिटिङ अथवा आरसिसी ढलान नै गर्नु हो। र अब यसको बेफाइदा भनेको चाहिँ यो बनाउँदा केही महँगो पर्न जान्छ। र त्यसै गरी अब बाहिर पनि त्यहाँ चाहिँ ढुङ्गा अथवा स्लेटको जुन टाइल्स खालको ढुङ्गाहरू हुन्छ, यस्तो खालको ढुङ्गाको पनि फ्लोरिङ गर्न सकिन्छ। यो चाहिँ अब केही कडा हुने हुँदा चाहिँ सजिलै टुक्रिने समस्या पनि हुँदैन र अब त्यसका साथसाथै यसले चाहिँ नेचुरल एट्र्याक्टिभ लुक्स पनि दिन्छ। र अब यो घर बाहिरको पेभमेन्टको काम गर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ त्यहाँ अब लेभल मिलाएर साइड क्लियरेन्सको काम गर्नुपर्ने हुन्छ। त्यसका साथै अब त्यो चाहिँ पछि नभासियोस् भन्नको लागि चाहिँ सेटलमेन्ट नहोस् भन्नको लागि राम्रोसँग कम्प्याक्सन गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ अझै बलियो बेस होस् भनेर चाहिँ त्यहाँ सोलिङको काम गर्न सकिन्छ। र अब त्यो माथि चाहिँ खस्रो बालुवा हाल्ने अथवा चाहिँ पोराको काम गर्न पनि सकिन्छ। र अब त्योभन्दा माथि चाहिँ त्यहाँ अब ड्रेनेजको लागि पछि पानी जम्ने समस्या नहोस् भन्नको लागि चाहिँ स्लोप मेन्टेन गरिन्छ नर्मल्ली 1% देखि 2% सम्मको। र त्यसपछि चाहिँ अब माथिको पेभमेन्ट लेयर लगाउने काम गरिन्छ। र यदि अब त्यहाँ ढलान गरिएको भने चाहिँ अब कम्तीमा पनि 7 दिनसम्म चाहिँ राम्रोसँग क्युरिङ गरिन्छ। र त्यसै गरी अब पार्किङको स्पेस बनाउँदा पनि पार्किङ टाइल्सको लागि चाहिँ केही बलियो खालको टाइल्स प्रयोग गरिन्छ। र यदि अब घर बाहिर पार्किङको लागि धेरै स्पेस छैन भने चाहिँ तपाईँले अब अलिकति पार्ट चाहिँ बाहिरको खुल्ला भाग युज गर्ने र अब अलिकति चाहिँ तपाईँले ग्राउन्ड फ्लोरको चाहिँ एउटा कोठालाई युज गर्ने गरी निर्माण गर्न सक्नुहुन्छ। र अब त्योभन्दा माथि चाहिँ तपाईँले नर्मल्ली अन्य कोठाहरू बेडरुमहरू नै बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब घर बाहिर चाहिँ राम्रो देखाउनको लागि त्यहाँ ल्यान्डस्केपिङको कामहरू गरिन्छ। नर्मल्ली अब त्यहाँ चाहिँ केही सानो खालको घाँसहरू लगाउने अथवा टर्फ लेयरहरू लगाउने र अब त्यसै गरी बाहिरपट्टि केही फाउन्टेनहरू राख्ने, यस्तो थप आकर्षक देखाउने काम गर्न सकिन्छ। र यो थियो घर निर्माण सिरिज सम्बन्धी एपिसोड 58। र यसपछिको एपिसोडमा चाहिँ तपाईँले अब सम्पूर्ण घर निर्माणको काम सकिसकेपछि त्यसलाई चाहिँ सफा कसरी गर्ने, क्लिनिङको काम चाहिँ कसरी गरिन्छ, के के कामहरू चाहिँ छुटाउनै हुँदैन, यस्तो विभिन्न कामहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई चाहिँ यो सम्बन्धी केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले कमेन्टमा क्लिनिङ लेख्न सक्नुहुन्छ।